यो हेर्नु न, अब अघि भर्खर तपाईँले रातो देख्नु भएको थियो होइन, यो सेतो भयो क्या
ए हजुर, यो कलर चेन्ज हुन्छ आफै
आफै। यो गौरवशाली परिदृश्य भन्छ।
यसलाई?
हजुर, यो तपाईँको चाहिँ अरू बेला यस्तो नाच्ने बेलामा यो लामो बनाएर जान्छ,
हजुर हजुर।
अनि त्यसपछि अहिले चाहिँ यो अब यो खाना खाने बेलामा चाहिँ यो फोल्ड भयो।
नेपालमा कृषि क्षेत्रमा केही गरौँ भन्नेहरूका लागि यो भिडियो अलि खास हुन सक्छ। हो दर्शकवृन्द, व्यावसायिक रूपमा टर्की पालन गरेर मनग्गे आम्दानी गर्न सकिने रहेछ। अझ टर्कीको विशेषता निकै फरक हुँदो रहेछ। केही समयमै आफ्नो रूप परिवर्तन गर्ने, अझ मानिसलाई खुवाइने औषधि टर्कीलाई खुवाइँदो रहेछ। हामीलाई ज्वरो आउँदा प्रयोग हुने सिटामोल टर्कीलाई खुवाइँदो रहेछ। हो, सुन्दा अनौठो लाग्यो होला। विशेष गरी टर्की के हो, टर्की पालन कसरी गरिन्छ, विगत 14 वर्षदेखि टर्की पालन गरिरहेका किसान किरण प्रसाद कँडेलको फार्ममा यति बेला हामी आइपुगेका छौँ। चितवनको खैरनी नगरपालिका वडा नम्बर 4 मा उहाँको फार्म रहेको छ र विशाल रूपमा उहाँले टर्की पालनहरू गरिरहनु भएको छ र टर्कीका चल्लाहरू पनि उत्पादन गरिरहनु भएको छ। अब हामी तपाईँलाई उहाँको फार्म सँगसँगै उहाँसँगका छोटो मिठो कुरा तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। ओहो, गाह्रो हुने रहेछ है।
यो चाहिँ तपाईँको बल्ल 5 महिना पुग्यो।
ए यो जम्मा 5 महिना।
हजुर हजुर, 5 महिना पुग्यो फेरि। यो टर्कीको चाहिँ भाले हो यो चाहिँ।
ए यो भाले हो है।
हजुर, यो 6.5 किलो जति होला सर, यो 6.5 किलो छ यो। यो हेर्नु न, अब अघि भर्खर तपाईँले रातो देख्नु भएको थियो होइन, यो सेतो भयो क्या
ए हजुर, यो कलर चेन्ज हुन्छ आफै
आफै। यो गौरवशाली परिदृश्य भन्छ।
यसलाई?
हजुर, यो तपाईँको चाहिँ अरू बेला यस्तो नाच्ने बेलामा यो लामो बनाएर जान्छ,
हजुर हजुर,
अनि त्यसपछि अहिले चाहिँ यो अब यो खाना खाने बेलामा चाहिँ यो फोल्ड भयो।
आफै यस्तो हुन्छ है, हेर्दा कस्तो कस्तो देखिँदो रहेछ।
हजुर हजुर, यो भालेहरूमा चाहिँ यो ठुलो हुन्छ, पोथीको चाहिँ यो सानो हुन्छ। हुन चाहिँ दुइटैको हुन्छ फेरि,
ए हजुर, दुइटैको हुन्छ।
तर पोथीको सानो हुन्छ, भालेको यो लामो हुन्छ।
ए
यो चाहिँ अघि रातो रातो बनाइरहेको छ नि होइन, यसले रातो बनाइरहेछ, अब यसले यो सेतो बनायो होइन त, उसको तल झुन्डिया छ होइन, यसको चाहिँ अब झुन्डेको छैन यसको।
हजुर हजुर। यो चाहिँ कसरी जस्तै छिन छिनमै परिवर्तन हुन्छ कलर?
यो उसले आफ्नो समयअनुसार चाहिँ यसले चेन्ज गरिरहेको छ यसले चाहिँ।
अजिब रहेछ त यो त।
हजुर, यो इन्डियामा चाहिँ यसलाई गौरवशाली परिदृश्य भन्छ।
यसलाई
हजुर, मैले त्यो एउटा IVRI भन्नेमा म गएको थिएँ, त्यहाँको एउटा किताबमा चाहिँ गौरवशाली परिदृश्य भनेर।
हजुर, टर्कीले यो आफ्नो सिउरको घाँटीको आफै कलर चेन्ज गर्छ है। उसो भए धेरै कराइरहेको छ।
अरू चाहिँ यो नयाँ मान्छेहरू देखेर, नयाँ नौलो मान्छे देखेर कराएको।
के चाहिँ यसको चाहिँ जस्तै अब यसलाई चाहिँ रोग बिमारहरू के लाग्छ?
अब
विभिन्न अब कुखुराहरूमा चाहिँ बर्ड फ्लूहरू के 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 सुनिन्छ।
त्यही यिनीहरूको यो भुत्लाहरू नभएको ठाउँमा चाहिँ नि यो मौला भन्छन् गाउँघरतिर होइन, यसलाई हामीले फलफक्स भन्छौँ।
हजुर हजुर।
फलफक्स चाहिँ देखा पर्छ, तर त्यसको भ्याक्सिन चाहिँ सानोमा लगाएपछि चाहिँ त्यस्तो प्रब्लम चाहिँ आउँदैन।
ओहो, यो भारी छ, बोक्नै गाह्रो भयो जस्तो तपाईँलाई।
छैन, यो 6.5 किलो छ जम्मा, अनि त्यस्तो गाह्रो छैन।
ए हजुर, हजुर। उपचार चाहिँ कसरी गरिन्छ यसलाई?
यसको त्यति ठुलो हुन्न, यसको ज्वरो आउँछ, यो टाउको समात्यो भने ज्वरो आयो भने सिटामल खुवाउने हो।
ए ज्वरो आउँदा सिटामोल?
हजुर, अनि हजुर, अनि यिनीहरूको चाहिँ नि यो यस्तोमा घाउहरू आयो भने चाहिँ मौला सौला भन्ने घाउहरू आयो भने चाहिँ बेटाडिन लाउँछौँ, तर पहिले फलफक्सको भ्याक्सिन लगाएपछि चाहिँ त्यो मौला भन्ने चाहिँ आउँदैन।
हामीले खाने सिटामोल? ए हजुर, होइन मान्छेलाई बिरामी हुँदा प्रयोग हुने औषधि टर्कीलाई हुन्छ?
टर्कीलाई हुन्छ, सबै 99% टर्कीलाई मान्छेले प्रयोग गर्ने औषधि नै हो।
यसलाई ज्वरो आएको चाहिँ थामेरै थाहा पाउने मान्छेलाई जस्तै।
ज्वरो आएपछि यसले यो टाउको झोक्राएर तल टाउको टाउको गरेर बस्छ, अनि यसो समातेपछि एकदम अरूलाई भन्दा यो बढी तातो छ भने यसलाई सिटामल खुवाइदियो भने ठिक हुन्छ।
ए हजुर। अहिले यो कति वर्षको यात्रामा तपाईँको चाहिँ जाँदैछ यो अहिले टर्की पालन? 14 वर्ष।
14 वर्ष भयो। हजुर, मैले सबै डक्टरहरूलाई एका दुई अहिले त्यस्तै महामारी आयो भने मात्र डक्टर साहबहरूलाई बोलाउँछु, नत्र म आफै उपचार गर्छु।
आफै गर्नुहुन्छ है?
मलाई अनुभव छ, यसलाई यस्तो भयो, यसलाई यस्तो भयो, यसलाई यस्तो भयो, यसलाई यो भएको बेलामा यो औषधि खुवाउने भन्ने सबै थाहा छ मलाई।
कसरी यता लाग्नुभयो त तपाईँ? त्यो 14 वर्ष अगाडि अन्य अरू पनि त पेसाहरू थिए, यसमै चाहिँ किन कसरी प्रेरित हुनुभयो?
यसो खासै हामीले चाहिँ एउटा बँदेल पाल्नलाई फर्म दर्ता गरेका थियौँ। अनि बँदेल पाल्नको लागि राष्ट्रिय निकुञ्जबाट अनुमति लिनु पर्दो रहेछ।
हजुर, अलिकति
त्यतिखेर चितवन राष्ट्रिय निकुञ्जको निकुञ्ज प्रमुख चाहिँ फणिन्द्र खरेल भन्ने हुनुहुन्थ्यो। अनि फणिन्द्र खरेलजीले के भन्नुभयो भने हामीले पहिला बाँदर पाल्न पनि दिएका थियौँ, अमेरिका लाने भनेर बाँदर पाले पहिले, अनि पशु अधिकार कर्मीहरूले त्यसलाई लान दिएनन्।
हजुर।
अनि विरोध गरेपछि उसले हामीलाई सर्वोच्चमा मुद्दा हाल्यो। मुद्दा हालेपछि हामीले पैसा तिर्यौँ। अब उसको 5-6 करोड रुपियाँ खर्च भएको थियो कणेलजी बाँदर पाल्नलाई। तर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि 5-6 करोडको ठाउँमा अब सरकारले अदालतले जति तोक्यो त्यति चाहिँ हामीले मुद्दा हारेपछि तिर्यौँ। अब तपाईँ पनि यो बँदेलको लागि चाहिँ नजानुहोस् होइन, तपाईँले पाल्नुभयो भने पाल्न त पाल्ने, पालेपछि के गर्ने भन्दा समातेर थुन्ने, जेल हाल्ने भन्ने थियो। अब बरु अहिले चाहिँ सरकारले के गरेको छ भने 2 वर्ष भयो बँदेल, मृग, गोही होइन, मगर गोही, तपाईँको नीलगाई, हरिण, कालिज, लुइची सबै पाल्नलाई चाहिँ नेपाल सरकारले लाइसेन्स दिएर नेपाल सरकारको कानुनको परिधिभित्र रहेर काम गर्ने किसानहरूलाई चाहिँ अहिले चाहिँ लाइसेन्स दिएर चाहिँ काम गर्न चाहिँ अहिले चाहिँ दिएको छ। आजभन्दा 14 वर्ष अगाडि चाहिँ त्यस्तो थिएन।
अरू थिएन, त्यो भएपछि त्यो मिलेन, बँदेल पाल्न पाउनु भएन।
नमिलेपछि अनि के गर्ने त भनेर अनि मेरो एउटा साथीले चाहिँ ऊ फ्रान्समा बस्छ अहिले पनि, अनि उसले टिका अधिकारी मेरो साथी हुनुहुन्छ, अहिले फ्रान्समा बस्नुहुन्छ, उहाँले चाहिँ टर्की पालौँ भन्नुभयो। अनि टर्की पाल्ने हो पालौँ न त भन्ने कुरा, अनि त्यसरी लागेर गरे हो खासमा चाहिँ।
सुरुमा
दुईवटाबाट सुरु गरेँ मैले।
दुईटाबाट?
एउटा अनलाइनमा पनि आएको थियो, सत्य तर अचम्म, 10,000को लगानी 10 करोडको आम्दानी भनेर एउटा अनलाइनमा पनि आएको थियो।
त्यो तपाईँले दुईवटाबाट कतिवटासम्म पाल्नुभयो, अहिले कति छ?
अहिले माउ र चल्ला गरेर त 1100 छ टर्की। अनि तपाईँको यतापट्टि मात्र मेरो माउको लागि प्यारेन्ट बनाउनलाई हुर्काउनलाई मैले पालेको 700 छ। उता अघि मैले हजुरलाई देखाएँ ह्याचरीभन्दा अगाडि मेरो ब्रुडिङ हलमा चाहिँ 700 चल्ला छ, उता 650 700 चल्ला छ।
दुईवटा टर्कीबाट हाइएस्ट कतिसम्म पाल्नु भएको थियो?
10,000
10,000।
10,000 पालेँ, दुईवटाबाट सुरु गरेँ, 10,000सम्म पुऱ्याएँ होइन। तर लकडाउनले आर्थिक मन्दीले गर्दाखेरि पिल्सिनु पऱ्यो, खुम्चिनु पऱ्यो भने जस्तो सोचे जस्तो भएन।
ओहो हजुर।
त्यो लकडाउनको असरले गर्दाखेरि ब्याङ्कमा ब्याज पनि बुझाउनु परेन होइन, बुझाउनु सकिनँ। अनि ब्याङ्कले पनि जग्गा लिलाम गर्यो, अर्कैलाई बेचिदियो, समस्यामै छु म अहिले।
विशाल रहेछ अहिले चाहिँ। अब जस्तै बजारमा अथवा नागरिकहरूले यसलाई चाहिँ त्यसलाई राखिदिनुहोस्, तपाईँलाई गाह्रो हुने भयो। कसरी यसलाई खपत गरिरहेछन् अथवा मन पराउँछन् पराउँदैनन् टर्की?
मन पराउँछन्, राम्रो छ
यसको अगाडि यो ठुँड भनौँ अथवा यसको शिर हेर्दा चाहिँ अलिकति मन नपराउँदा रहेछन्, घिनाउँदा रहेछन्।
होइन, मासु खाएपछि घिनाउँदैन।
के छ यसको विशेषता ठ्याक्कै
विशेषता चाहिँ अब सबै रोगका बिरामीहरूले जस्तो सुकै अवस्थामा पनि खान मिल्छ।
यसलाई?
टर्कीको मासु प्रयोग गर्न मिल्छ।
हजुर।
कतिपय रोगहरू लागेका बिरामीहरूलाई माछा मासु नखानु भने हुन्छ, चिल्लो नखानु भने हुन्छ होइन। तर यसलाई चाहिँ तपाईँहरूले जस्तो सुकै जुनसुकै सुगर, प्रेसर होइन, थाइराइड साइराइड, अगडम बगडम दुनियाँ जति पनि रोग लागेका बिरामीहरू हुन्छ सबैले खान मिल्छ। ठुलादेखि लिएर साना बालबच्चादेखि लिएर वृद्धसम्म सबैको लागि राम्रो छ मासु, स्वास्थ्यको लागि राम्रो छ होइन। फेरि यसले 60%देखि 70%सम्म घाँस खान्छ, दाना मात्रा कम खान्छ। मैले हजुरलाई देखाएको घाँस पनि खुवाउँछौँ हामी, काटेर मेसिनले मसिनो।
घाँस पनि खुवाउनुहुन्छ घाँस। 14 वर्षदेखि कन्टिन्यू यही पेसामा हुनुहुन्छ।
हजुर,
10,000 उत्पादन हुँदा चाहिँ त्यो पालन गर्दै गर्दा चाहिँ बजारमा कसरी गयो अथवा घाटा लाग्यो, के भयो?
फाइदै थियो, महिनामा खर्च कटाएर 17 लाख रुपियाँसम्म कमाइ थियो।
महिनामै?
हजुर, मेसँग चल्ला भयो भने हामीले एक दिनको चल्ला बेच्दैनौँ। एक दिनको चल्ला लगेर किसानले हुर्काउन सक्दैन, त्यसलाई त्यसको वातावरणको चाहिँ टेम्परेचर मेन्टेन गर्न सक्दैन।
ए हजुर। हजुर।
त्यो कारणले विभिन्न समस्याहरू चाहिँ आउँछन्। त्यो भएर हुर्काइसकेको चल्ला चाहिँ दिँदाखेरि किसानले, उपभोक्ताले, जो चाहिँ नि यसो 2-4 वटा 8-10 वटा लगेर पाल्नुहुन्छ उहाँहरूले हुर्काउन सक्नुहुन्छ। हुर्किसकेको चल्लालाई त समस्या भएन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको राम्रोसँग उहाँहरूको हुर्किन्छ, उहाँ आफू पनि खानुहुन्छ, अरूलाई खुवाउनुहुन्छ, कहाँबाट ल्याएको हाम्रो ठेगाना दिनुहुन्छ, नम्बर बताइदिनुहुन्छ होइन। अनि फेरि हामीसँग कन्ट्याक्टमा आउनुहुन्छ, हामीले फेरि उहाँहरूलाई चल्ला दिन्छौँ, उहाँहरू लानुहुन्छ, फेरि उहाँले नै पाल्नुहुन्छ।
चल्ला पालेपछि कति समयदेखि खान हुन्छ र कति केजीसम्म हुन्छ यो? ठ्याक्कै तपाईँले कति केजीसम्म बनाउनु भएको छ?
अब मेरोमा चाहिँ 16 किलो एका दुई चाहिँ 18 किलोसम्म पनि पुगेको छ। भालेहरू चाहिँ पोथी 6 किलो 6.5 किलो।
ए, पोथी चाहिँ कम हुँदो रहेछ है।
वेट पोथीमा चाहिँ कमै हुन्छ, त्यसको शारीरिक बनावटै त्यो अन्डा उत्पादनको लागि हुन्छ। भालेको चाहिँ अब लड्न जुझ्नदेखि लिएर होइन बिरुवाहरूको
कति समयमा हुँदो रहेछ 16 केजी चाहिँ?
त्यही 7-8 महिनामा भयो।
8 महिनामा। यो कति महिनाको हो यो चाहिँ?
हजुर, यो त्यही 5.5 महिना भयो, 5 महिना 5.5 महिना
5 महिनामा यत्रो हुन्छ है, यति ठुल्ठुलो।
हुन्छ। अब यिनीहरू हाम्रो चाहिँ यिनीहरूले 6वटा पोथीलाई हेर्नुपर्ने हुन्छ, भाले लाउनु पर्ने हुन्छ, दिनमा 6वटा पोथीलाई लगाउनै पर्ने हुन्छ। त्यो कारणले गर्दा हाम्रोमा चाहिँ नि अरू नै किसानहरूले लगेर पालेकोमा भन्दा हाम्रोमा चाहिँ अलि उयो हुन्छ, वेट कम हुन्छ।
हजुर।
तर राम्रो एकदम छुट्टै एउटा भाले 2-3वटा पोथी त्यसरी पालौँ भने चाहिँ 15-16 किलोसम्म मजाले पुग्छ।
अहिले के छ मार्केटमा यसको डिमान्ड कस्तो छ?
अब यो लकडाउनभन्दा अगाडि चाहिँ धेरै टर्की पाल्ने किसानहरू हुनुहुन्थ्यो, धेरै उपभोक्ताहरूले धेरै ठाउँमा पाल्नु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति ऊ थिएन। अहिले चाहिँ तपाईँको मेरो एकलौटी छ अहिले नेपालमा सबैभन्दा धेरै चल्ला मसँग छ।
ए, सबैभन्दा ठुलो हो तपाईँको अहिलेको लागि चाहिँ?
मेरो चाहिँ अहिले नेपालमा सबैभन्दा पहिला पनि ठुलो नै हो। अनि नेपाल सरकारबाट अनुमति प्राप्त हो मेरो चाहिँ।
हजुर।
मैले सरकारबाट चल्ला बिक्री अनुमति पत्र पनि लिएर ह्याचरी उद्योगमा दर्ता गरेर चल्ला बिक्री अनुमति पत्र लिएर बिक्री गरिरहेको छु अहिले।
चल्लाहरू पनि बेचिरहनु भएको छ, किसान बनाइरहनु भएको छ। उसो भए तपाईँसँग मान्छे ठोकिएपछि चाहिँ यो सम्बन्धी बुझेर किसान पनि बन्न सक्छन्।
हजुर, बन्न सक्छन्, तर एकैचोटि ए मेरी बाबै भनेर रात 2 गुणा 4 चौगुना होइन दिन चौगुना चाहिँ हुँदैन। मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो होइन। 2टा 4वटा 8वटा 10वटा लगेर सुरु गरेर हो कि होइन। ल तपाईँले यो कुखुरालाई यता देखाउनुहोस्, यतातिर यो कुखुरालाई तपाईँले 5000को दाना खुवाउनु भयो भने यो 5000को हुन्छ र हुँदैन नि त। यो त 1500मै बिक्ने हो, हो कि होइन?
हुँदैन। हो।
ल यो भाले चाहिँ तपाईँको 1500मा बिक्छ त्यो हो, हो कि होइन? तर यो टर्कीलाई त्यही कुखुराले जति खाने दाना खान्छ, तर 5-6 हजारमा बिक्री हुन्छ कि।
ए, त्यो कुखुराले जति खान्छ त्यति नै खाने हो, यसले धेरै खाने होइन।
धेरै खान्न, अझै यसले घाँस बढी खान्छ,
यो त ठुलो छ, हेर्दा धेरै खान्छ होला जस्तो लाग्छ नि त।
धेरै खान्छ होला जस्तो, त्यस्तो हुँदैन। तपाईँको हामीले एकचोटि के गर्यौँ भने हाँस, कुखुरा, तपाईँको आएर लौकाट, गिरिराज, यिनीहरू सबैलाई एक ठाउँमा राखेर सबैलाई दिनदिनै जोखेर प्रत्येक दिन हामीले यिनीहरूलाई दाना खुवायौँ।
हजुर।
टर्कीलाई पनि जोखेर दाना खुवायौँ।
अनुसन्धान गर्नुभयो
टर्कीको गोजेरोमा दाना देखिएन, उसलाई भोक लाग्दा मात्र खाने, अरू बेला नखाने गर्यो। कुखुराले जति दाना हाल्यो त्यति दाना नसक्ने बेलासम्म खाएको खाइ गर्यो।
कुखुराले? हजुर।
तर त्यति नै दानामा कुखुरो 1500मा बिक्यो होइन, त्यतिमै कुखुरा टर्की चाहिँ तपाईँको 5600मा बिक्यो।
हजुर। ओहो।
त्यही भएर हामीले यति कतिपय कुराहरू चाहिँ अब कस्तोलाई चाहिँ ठिक छ भने जसले कुखुरा लिएर गयो, घरमा बच्चा बच्ची केटाकेटीले फालेको भातहरू छ, वेस्टेजहरू छ, होटलहरू खोलेको छ, रेस्टुरेन्टहरू खोलेको छ भने त्यो भातहरू रेस्टुरेन्टमा फालिएको वेस्टेजहरू चाहिँ होइन, सलाद काँक्रो साँक्रो अगडम बगडम यताउता पोखिएका होइन, चुहेर झरेका यताउता गरेका चिजहरू खुवाउँदाखेरि पनि त्यो चाहिँ ठिक भयो।
हजुर।
तर दानै खुवाएर एकचोटि रूपमा पाल्दाखेरि चाहिँ नि टर्कीमा धेरै राम्रो फाइदा छ। त्यसले घाँस पनि खाने भयो। अब यहाँबाट लिएर जाने, यहाँबाट लिएर गएर अनि उत्पादन गरेर मेरै उत्पादन भएपछि मात्र बेच्छु भन्ने होइन क्या। किसानले के गर्नु पर्यो भन्दा एउटा मेरो पोइन्ट चाहिँ, मेरो भनाइ चाहिँ के हो भने यहाँबाट लिएर जाने, यहाँबाट लिएर गएपछि आफ्नो हुर्कँदै पनि गर्छ, आफूले त्यो चल्ला लगेर बेच्दै पनि गर्ने।
सल्लाह सुझाव।
त्यो भएपछि के हुन्छ भने उहाँले 200 जनालाई चल्ला बेच्नुभयो भने त उहाँको उत्पादन हुँदा तिनै 200 जनाले फेरि उहाँकै चल्ला लान्छ नि त। तर एकैचोटि उत्पादन गरेर बेच्ने कहाँ होइन ल भन्नु त, कुखुरा जस्तो त होइन टर्की त।
हजुर। आज दुईवटा टर्कीबाट चाहिँ 10,000 टर्कीसम्म पाल्नुभयो।
अनि
अहिले यो तपाईँको फार्ममा कति हजारसम्म टर्की अट्छन्?
त्यही यो खोरै 100 मिटर लम्बाइ छ, 12 मिटर चौडाइ छ। यसमा त्यही हो, हामीले त्यही 8-9 हजार 10 हजारसम्म अट्छ यसमा।
टर्कीको लागि घाँस खेती पनि छुट्टै गर्नुभएको छ।
घाँस यही हो, घाँस लगाएको छौँ।
हजुर, यता घाँस खेती पनि छ। कति क्षेत्रफलमा छ यो फार्म चाहिँ?
फार्म चाहिँ 35.5 कट्ठामा छ।
ए 35.5 कट्ठामा है।
हजुर।
14 वर्षदेखि यो पेसामा लाग्दै गर्दा त्यस्ता उत्तर चढावहरू जीवनमा त धेरै आयो होलान्।
ए कुरा नगर्नु, हेर्नुहोस् हामीले टर्कीको बारेमा केही यसो मिडियामा आएर भन्यो भने ल हेर त खोकेको भनेर कमेन्ट गर्छन्, ए नहुने कुरा वाहियात भनेर कमेन्ट गर्छन्, हो कि होइन?
हजुर,
तर एउटा माडेले एउटा चाउचाउमा अजिनामोटो हालेर बिहानदेखि बेलुकासम्म ती स्कुल पढ्ने बालबच्चादेखि लिएर घरमा बस्ने मन्टेसरी पढ्नेदेखि सबैलाई त्यो चाउचाउ बिक्री गऱ्यो भने वाइ वाइ चाउचाउ एकदम राम्रो छ भनेर भन्छन्, फलानु चाउचाउ एकदम राम्रो छ भनेर भन्छन्, होइन? तर हामीले चाहिँ अहिले कुखुराले यति दिन्छ, टर्कीले यति दिन्छ, यति महिनामा यत्रो भयो, यो पाल्नुहोस् भन्यो भने ल नभएको जोत हानेको छ भनेर कमेन्ट गर्छ, गफ दियो भन्छन्, हावा गफ भन्छन्।
गफ दियो भन्छ। त्यहाँ तपाईँले अघि भनिसक्नुभयो त, एउटा लोकल कुखुराले खाने दाना यति नै खाने हो यसले, यो 6000मा बिक्छ, लोकल कुखुरा 1500देखि 2500मा बिक्छ होइन त?
त्यही नै हो।
यो त भयङ्कर हेर्दा ठुलो हुन्छ होइन, यसले चाहिँ धेरै खान्छ होला।
ल अब तपाईँले यहीँ हेर्नु न, यहीँ हेर्नुहोस्, कुखुरा कतिचोटि आएर दाना खान्छ, टर्कीले कतिचोटि आएर दाना खान्छ, यहीँ देखिन्छ नि, प्रत्यक्ष कुरा हो नि त।
आहार विहारमा चाहिँ विशेष गरी के के खुवाइरहनु भएको छ यिनीहरूलाई?
टर्कीलाई चाहिँ हामीले केही खुवाएनौँ, अहिले यो दाना खुवाइरहेछौँ, अनि त्यसपछि दिउँसोमा एक टाइम घाँस काटेर हाल्छौँ, त्यही नै हो। अहिले चाहिँ त्यसरी नै गरिरहेछौँ। उताको चल्लाहरू, सानो चल्लाहरूलाई चाहिँ घाँस दिँदैनौँ, एक महिना 35 दिन 40 दिन क्रस भएपछि बल्ल घाँस दिन्छौँ, 40 दिन कटेपछि घाँस दिन्छौँ।
किसानहरू पनि बढेका छन् अहिले टर्की पालनमा?
यो लकडाउनको अगाडि पछाडि त धेरै नै हुनुहुन्थ्यो नेपालमा किसानहरू टर्की पाल्ने, तर अहिले चाहिँ कम हुनुहुन्छ। पहिला जस्तो चाहिँ उत्पादन गरेर चल्ला बेचेर मैले 20 वर्षदेखि पालेको, मैले 30 वर्षदेखि पालेको, मैले यस्तो टर्की पालेको, उस्तो टर्की पालेको भनेर भन्ने मिडियामा आउनेहरू चाहिँ हुनुहुन्न। ती मिडियामा आउनुभयो, मिडियामै सकिनुभयो।
अहिले
अहिले तिनीहरूलाई सोध्नुभयो भने तिनले बेच्दैन बेच्दैनन्, सकियो, छैन, पाल्दैनन्, उहाँहरूले पाल्नुहुन्न, त्यस्तो छैन। तर एकाअर्ध
तपाईँले चाहिँ धेरै कुराहरू झेल्दै उत्तर चढावहरू सहँदै आइरहनु भएको छ।
हजुर, मेरो चाहिँ विशेष गरी यस्तो हुन्छ, एनजिओ आइएनजिओहरू पहिला पहिला लकडाउनभन्दा पहिला एनजिओ आइएनजिओहरूले लिएर गएर जनजाति, महिला, मुस्लिम, दलित, पिछडिएका वर्ग होइन, आमा समूहहरू त्यस्तोहरूलाई बाँडिदियो। अनि अहिले चाहिँ अहिलेको पिरियडमा चाहिँ के छ भन्नुहुन्छ भने यो गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरूले कृषि प्रोजेक्ट अनुसार चाहिँ आफ्नो गाउँका विपन्न वर्गहरू, महिला, दलित, जनजाति, मुस्लिम होइन समुदायहरू तिनीहरूलाई चाहिँ नि केही मात्रामा चाहिँ बाँड्नु भएको चाहिँ छ गाउँपालिकाले, नगरपालिकाले होइन, आफ्नो कृषि कार्यक्रममा ल यसपालि चाहिँ टर्की लगेर बाँडिदिउँ न त। अब अघि मैले तपाईँलाई त्यहाँ देखाएँ, त्यो चल्ला चाहिँ डोल्पा जाने हो।
ए डोल्पा जाँदैछन् सयौँका सङ्ख्यामा।
त्यो 300 चल्ला चाहिँ डोल्पा जाँदैछ, त्यो दाङ जान्छ यहाँबाट, दाङ तुलसीपुरबाट चाहिँ डोल्पा जाने हो।
कति लगानी छ अहिले तपाईँको ठ्याक्कै यो फार्ममा?
अहिले त्यति छैन मेरो। पहिला त अब कामना सेवा विकास ब्याङ्कबाट 3 करोड रुपियाँ लिएर लगानी गरे हो। अहिले चाहिँ मेरो संरचनाहरू त पहिले बनाएको हो। अहिले त दाना र टर्की कुखुरालाई मात्र त्यस्तो धेरै छैन, थोरै छ, छैन।
पहिला
तर कोही गर्न चाहनुहुन्छ भने नयाँ किसानहरूले पनि एकदम ठुलो गर्नुभन्दा पनि 20-25वटा, 12-15वटा, 8-10वटाबाट सुरु गर्दा हुन्छ।
अब नयाँ ए हजुर, एकैपटक धेरै बाटो नगर्ने।
बागलुङ पनि अस्ति भर्खरै बागलुङ पनि पठाएँ मैले होइन। नेपाल अधिराज्यभरि सबै जस्तोले प्रायः जस्तो सबैले लानुहुन्छ।
हजुर, कति लगानीबाट सुरु गर्न सक्छन् ठ्याक्कै भन्नु त?
एउटा 8-10वटाबाट पनि सुरु गर्न सक्छन्, राम्रोसँग 5-6वटाबाट पनि सुरु गर्न सक्छन्, त्यसमा कुनै आपत्ति छैन।
ओहो, छैन है।
एकजना मेरो यहाँ गैँडाकोटमा एकजना दिदी हुनुहुन्छ, उहाँले 6वटा पोथी एउटा भाले लिएर जानुभयो। उहाँले 3 लाख 3.5 लाखको त चल्लै बेच्नुभयो मलाई।
ओहो, ल हेर्नु त।
अनि होइन, एउटा चल्ला एक दिनको चल्ला 300मा बेच्छन्, एक दिने चल्ला,
हजुर, एक दिने चल्ला 300मा।
एक दिनमै चल्ला 300मा, ह्याचरीबाट निस्केको दिनको चल्लालाई भनौँ न 300मा बेच्छन्।
सरकारले के छ त यो टर्की फार्महरूलाई अथवा अनुदानका कुराहरू के छ, लिनु भएको छ कि छैन?
सरकारले केही अनुदान पहिला एकचोटि प्रदेश सरकारले 8 लाख रुपियाँ मासु प्रशोधनको लागि चाहिँ 8 लाख रुपियाँ आएको हो। एकचोटि 2 लाख रुपियाँ परेको थियो। 2 लाखमा चाहिँ नि वडा अध्यक्षले चाहिँ नि प्रदेश सरकारले मलाई चिठी पठाउनु पर्छ भनेर भन्नुभयो। अब अनि त्यही कारणले गर्दाखेरि अनि त्यो झमेलामा नफस्न भनेर फसिन भनेर त्यो 2 लाख रुपियाँ मैले लिइनँ।
हजुर हजुर।
8 लाख रुपियाँ चाहिँ एकचोटि चाहिँ आएको थियो मलाई चाहिँ। तर त्यो मासु प्रशोधन भवन बनाउनलाई आएको हो, त्यो मासु प्याकिङ गर्ने अनि बेच्ने त्यसको लागि चाहिँ आएको हो।
त्यो खालको प्रविधिबाट काम गर्नुभयो तपाईँले?
नै मैले त्यो 14 लाख रुपियाँ लागतमा एउटा जापानबाट मेसिन ल्याउन लागेको थिएँ। त्यो मेसिनको तालिम पनि दिन्छु भनेको थियो, लकडाउनले गर्दा रोकियो, त्यसपछि ल्याइएन,
सबै क्यान्सल भयो।
क्यान्सल।
बजारसम्म कसरी अहिले यो पुर्याइरहनु भएको छ अथवा के छ, सबै लिन यहीँ आउँछन् कि?
यो नानगढको होटलहरू, भरतपुरको होटलहरू, सौराहाको होटलहरू, यता गोलाघाट मेघौली गोलाघाटको होटलहरू, गैँडाकोटको होटलहरू चाहिँ आउनुहुन्छ। होटलवालाहरू चाहिँ यहीँ आउनुहुन्छ र लिएर एउटा दुईवटा कतिवटा चाहिन्छ जोखेर लिएर जानुहुन्छ। अरू कसैले चाहिँ अर्डर गरेर व्यक्तिहरू पनि धेरै वर्षदेखि पालिराखेको कहाँ छ भन्ने थाहा छ उहाँहरूलाई, उहाँहरू पनि आउनुहुन्छ। अनि कुनै कुनै बाहिरबाट भन्नुभयो भने पनि उहाँ बाहिर जस्तै काठमाडौँ, पोखरा, बुटोल, भैरवा, धरान होइन, इटहरी, झापा, बिर्तामोडसम्म पनि
देशभरि लगभग अनलाइन मार्फत चिनजानका मान्छेलाई।
हामीले अस्ति भर्खर धनकुटा पठायौँ, एकजना ज्ञानबहादुर बस्नेत हुनुहुन्थ्यो, उहाँहरूलाई।
कसरी छ यसको मासु केजीको चाहिँ?
ए अब ठाउँ अनुसारको फरक छ। हामीले चाहिँ अब 900 1000 रुपियाँले बेच्छौँ अहिले मासु।
जिउँदो ए काटेर? ए हजुर हजुर, हजुर हजुर। बजार मूल्य पनि ठिकै रहेछ नि होइन त? राम्रै मूल्य हो नि त होइन?
ठिकै हो।
मान्छेहरूको चाहिँ यसमा चाहिँ अलि यो घिनलाग्दो अलि कस्तो कस्तो भन्ने कुराहरू सुनिन्छ, यसको विशेषताको बारेमा थाहा पायो भने चाहिँ सायद खान्छन् होला
होइन, त्यस्तो छैन, खान्छन् त्यो जस्तो सुकै बिरामी सुगर प्रेसरकोले। अब जस्तै अब खसीको मासु खान हुँदैन कसैलाई होइन, कसैलाई बङ्गुरको मासु खान हुँदैन, कसैले बङ्गुर छुँदै छुन्नन् हो कि होइन, कसैले भैँसी खाँदैनन् भने तपाईँको चाहिने नियमित रूपमा राम्रोसँग खानको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ टर्कीको मासु धेरै राम्रो छ। जस्तै यसलाई हेर्नु न, हामीले एन्टिबायोटिक केही पनि खुवाउँदैनौँ।
ए हजुर,
कुखुरालाई खुवाउने एन्टिबायोटिक चाहिँ टर्कीलाई केही पनि परेको हुँदैन, मान्छेले खाने केही पनि।
केही पनि हुँदैन, यत्तिकै ठुलो हुन्छ यो।
हामीले सिर्फ यसलाई एउटा मान्छे भेटनरीबाट ल्याउने भनेको एउटा भिटामिन मात्रै हो, त्यही पनि भिटामिन हामीले भिटामिन सी चाहिँ मान्छेको मेडिकलबाट किन्छौँ होइन, नत्र
हजुर हजुर, मान्छेले खानेकुरा खाँदो रहेछ यसले सब।
बाँकी चाहिँ अरू केही पनि किन्दैनौँ। यसलाई खुवाउनु मान्छेकै मेडिकलकै हो कि अरू खुवाउँदैनौँ क्या हामी।
यो चाहिँ पालनको लागि कस्तो ठाउँ अथवा कुन भूगोलमा हुन्छ भन्ने केही छ त्यस्तो निश्चित क्राइटेरिया?
यस्तो भन्दा पनि अब खोर बनाउँदाखेरि चाहिँ अलि हाइट बनाउनु पऱ्यो, गर्मी कम हुनु पऱ्यो, जाडोले बरु त्यस्तो केही हुन्न, भुत्ला हुन्छ उनीहरूको। तल सकभर माटो भयो भने अझै राम्रो हुन्छ, त्यसरी गर्नु पऱ्यो।
भनेपछि यो यही ठाउँमा भन्ने छैन, जाडो ठाउँमा पनि हुन्छ, गर्मी ठाउँमा पनि हुन्छ।
छैन। तर सबैको लागि हावापानी सुहाउँदो पानी भनेको चाहिँ 700 देखि 1100 मिटरसम्म चाहिँ एकदम राम्रो हो। नेपाल अधिराज्यभरि 700 देखि 1100 मिटरसम्म एकदम राम्रो हो।
एकदमै राम्रो।
सबैको लागि हावापानी सुहाउँदो पानी हो क्या।
अरू यसको जस्तै अब यो कतिपय मान्छेहरूले चाहिँ यसलाई रहरले पनि पाल्छन् उसो भए
पाल्छन् धेरै त रहरले पाल्ने छन् अहिले।
है।
8-10वटा यसो विचार गरौँ न, दुई चारवटा यसो विचार गरौँ न, दुईवटा भए पनि लैजाउँ न भन्ने धेरै हुनुहुन्छ। हामीलाई फेरि यस्तो हुन्छ हेर्नु, हामीलाई 200 लाने भन्दा पनि हामीले दुई चारवटा लानेलाई चाहिँ हामीले 200 लानेलाई भन्दा पनि त्यसलाई बरु प्रायोरिटी दिन्छौँ। किन दिन्छौँ भने 200 लाने त लगेर पाल्छ अनि फेरि ल बेच्दे भन्छ, हो कि होइन ल भन्नु त, उसले त व्यवसायिक उस्तै परेको आफूले पनि खाँदैन। तर जसले चाहिँ दुई चारवटा 8-10वटा लगेको हुन्छ उसले आफैले खानैलाई लगेको हुन्छ कि, आफूले प्रयोगको लागि लगेको हुन्छ कि होइन। उसले त बेच्दैन, बेचे पनि एक दिन मासु काट्ला अनि भाग लगाएर सबैले खालान् होइन, त्यो हो कुरा।
अब कृषकहरूको चाहिँ अलि धेरै पीडाहरू सुनिन्छ है, दुःख गुनासोहरू सुनिन्छ, गाह्रो छ भन्ने छ। नयाँ अब आफ्नै देशमा केही गर्छु भन्नेहरूका लागि तपाईँको सन्देश र कृषकहरूलाई के छ?
किसान त हेर्नु, यो किसान भनेकै दुखी पेसा हो एकदम। अहिले धेरै फार्महरू, गाई फार्म हुन्, भैँसी फार्म हुन्, कुखुरा फार्म हुन् होइन, तपाईँको आएर बङ्गुर फार्महरू हुन्, हो कि होइन। यो के छ भन्नुहुन्छ भने समस्या धेरै छन्। कोही ठाउँमा कामदारको समस्या छ, कोही ठाउँमा बजारको समस्या छ होइन। अब कोही ठाउँमा चाहिने तपाईँको त्यो पाठापाठीको बिक्री गर्न नसकेको समस्या छ, कोही ठाउँमा ठुलो ठुलो माउको समस्या छ होइन। तर तपाईँको चाहिँ नि सबैको समस्या त्यो हुँदाहुँदै पनि अहिले चाहिँ पहिला जस्तो छैन क्या। पहिला चाहिँ अब फेसबुक हुन्थेन, सामाजिक सञ्जाल मार्फत चाहिँ अहिले चाहिँ सजिलो हो। तपाईँले चाहिँ टिकटकमा हालिदिनु भयो है, ल है टर्कीको चल्ला बिक्रीमा छ है भन्नुभयो भने 5वटा कमेन्ट गर्नेले त 50वटाले गरे कमेन्ट भने 5वटाले चल्ला लान्छ जो।
लान्छन् है।
अहिलेको डिजिटल प्रविधिलाई प्रयोग गर्न जान्नु पर्यो। आधुनिक कृषिमा चाहिँ जानु पर्यो हामी किसानहरू।
जान्नु पऱ्यो, जान्नु पऱ्यो कि। अब कसैले बुङ्गुरको बच्चा उत्पादन गर्यो, हाँसकै बच्चा उत्पादन गर्यो, कालिजकै बच्चा उत्पादन गर्यो भने पनि ल है कालिजको चल्ला बिक्रीमा, टर्कीको चल्ला बिक्रीमा, बुङ्गुरको बच्चा बिक्रीमा भन्यो भने पनि ल है मेरो भैँसी यति यहाँ बेच्दैछु भन्यो भने यति लिटर दुध दिन्छ भन्यो भने त्यो पनि किन्नलाई मान्छे त्यहाँ पुगिहाल्छ कि।
पुगिहाल्छ हो, अहिले सजिलो छ।
अहिलेलाई त्यस्तो समस्या छैन।
नेपालमा उत्पादन भएका अन्नबाली।
जुन थिए हाम्रो यो चितवनमा टर्कीको कुखुराको हब भन्छन् होइन, यो कुखुराको राजधानी भन्छन्। अब 18-18 घन्टासम्म लोड सेडिङ हुँदा ती हाम्रा दाईहरू जसले ह्याचरी चलाए, जुन हाम्रा अङ्कलहरू हुनुहुन्छ जसले चितवनमा कुखुरा पालेर सङ्घर्ष गरेर यो ठाउँमा कुखुरालाई ल्याएर अहिले यो अवस्थासम्म, अहिले अटो डिजिटल टेक्नोलोजीसम्म पुगिसके। 30,000 दुई कुखुरा दुईजना मान्छेले हेर्छन्। यो अवस्थामा त ठिकै छ, तर त्यो बेलाको अवस्थामा कस्तो स्थिति थियो होला ल भन्नु बिचरा 18 घन्टा लोड सेडिङ हुँदा कसरी कुखुरा हुर्काउनु भयो होला उहाँहरूले, हो कि होइन ल भन्नुहोस् त, कति सङ्घर्ष गर्नुभयो होला। हाम्रोभन्दा पनि उहाँहरूको योगदान छ, जसले कुखुरा चितवनमा कुखुरा पाल्नुपर्छ, कुखुरा यस्तो हो नेपालकै उत्पादन भएको चिज नेपाली किसानहरूलाई, नेपाली किसानले उत्पादन गरेको चिज नेपाली उपभोक्तालाई खुवाउनुपर्छ भनेर जसले सङ्घर्ष गर्यो आजभन्दा 12, 15, 20 वर्ष अगाडि, उहाँहरूलाई नै मान्नुपर्छ होइन।
हजुर, मानिलिउँ यो चाहिँ 16 केजीको छ होइन, यो हेर्दाखेरि यो तपाईँले एक वर्ष पाल्नुभयो अथवा 8 महिना पाल्नुभयो, यसले खाने खोराक कतिको हुन्छ हिसाबमा चाहिँ?
यही कुखुराले यति खाने हो, यो कुखुराले भन्दा नि कम खान्छ कि।
यो कुखुराले भन्दा कम।
यो कुखुराले भन्दा नि कम खान्छ। तपाईँले हिसाब गर्नुहोस् क्या, तपाईँले त्यहीँ हेर्नुहोस् यो कुखुरा कतिचोटि गएर त्यहाँ दाना खान्छ, यो टर्कीले कतिचोटि खान्छ यहीँ हेर्नुहोस्, उसको उहाँ ऊ गोजेर फुट्ने गरेर खाएको छ, हो कि होइन?
हेर्दा चाहिँ भयङ्कर छ। यो चाहिँ के गर्दो रहेछ यिनीहरूले? यो चाहिँ
यो चाहिँ नाचेको त्यो पोथीलाई एट्र्याक्सन गर्नको लागि।
ए भाले, यो चाहिँ के गरे कराएको छ जस्तै।
कराएको चाहिँ त्यो हामीले कुनै ठुलो आवाज निकालेपछि उनीहरू कराउँछ क्या।
ए मान्छेहरू के आएको सङ्केत गरेको उसले।
नयाँ मान्छेहरू आयो भने एकैचोटि सबै कराउँछ।
ए अलार्म होइन त? कुखुरा र यो सँगै राख्नु भएको रहेछ, यो मिल्दो रहेछ।
यिनीहरू मिलेर बस्छ, टर्की सबैसँग मिलेर बस्छ,
ए हजुर, जस्तै हाँस र कुखुरा चाहिँ मिल्दैन नि त होइन?
मिल्दैन। यस्तो हुन्छ क्या, हाँस चाहिँ चिसो ओसेपिलो चाहिने भयो, उसलाई चाहिँ टर्कीलाई चाहिँ सुक्खा चाहियो।
हिलो चाहियो उसलाई। ए कुखुरासँग मिल्ने रहेछ।
कुखुरालाई टर्कीलाई सुक्खा चाहियो, सुक्खा ओभानो हुनु पऱ्यो।
दिनमा कतिपटक यसलाई चाहिँ खानेकुराहरू राखिदिनुहुन्छ?
हामीले त अब दाना खाँदै जान्छ, हाल्दै जान्छौँ, घाँस चाहिँ एकपटक हाल्छौँ, घाँस एकपटक त जसै हाल्नै पऱ्यो फेरि,
घाँस। ए हजुर, घाँस चाहिँ दिनै पर्यो।
दिनै पऱ्यो। त्यहाँ पनि हेर्नुहोस् न दानाको भाँडामा कति छ, उतापट्टि दानाको भाँडामा टर्की छैन, उसमा चाहिँ छ, घाँसको भाँडामा सबै जम्मा भएको होइन।
हजुर। ल अन्त हो त। दर्शक पनि यति बेला हामी चितवनमा आइपुगेका छौँ। विशाल रूपमा विगत 14 वर्षदेखि टर्की पालिरहेका किसानको यो फार्ममा छौँ हामी।
हुर्काउने ठाउँ यो चाहिँ।
ए यहाँ चाहिँ चल्लाहरू उत्पादन गर्ने हुर्काउने यहाँ।
हजुर, अहिले पनि 600-700 चल्ला छ। हजुर,
ए हजुर, ल देखाउँ त्यो पनि है त दर्शकहरूलाई, किसानहरूलाई, विशेष गरी उहाँको यो कर्मलाई सम्मान छ। 14 वर्षदेखि एउटै पेसामा, त्यो पनि अब विदेशी जातिको पन्छी। आहा,
ल हेर्नु, यसलाई खोलेर हेर्नुपर्छ क्या आउनु त।
ए हजुर, यहाँ कति चल्ला छन्?
यहाँ सबै गरेर 700 चल्ला छन्।
यो अब किसानलाई बेच्नको लागि तयारी भयो।
हजुर, भ्याक्सिन पुरा भयो, अब भ्याक्सिनको एक दुई दिन यसलाई भ्याक्सिनले काम गरेपछि यो त्यही 25-26 दिनको भयो।
अह, कति टाइमको हो यो चाहिँ? 25-26 दिनमा यति ठुल्ठुला हुँदो रहेछन् है।
हजुर,
आहा, यो खण्ड खण्ड गर्नु भएको रहेछ नि, यो चाहिँ किन?
त्यो कोही एक हप्ताको, कोही 10 दिनको होइन, कोही 15 दिनको यस्तो छ, त्यो भएर।
ए टाइमिङ को लागि चाहिँ।
यो चाहिँ अलिक सानो हो यिनीहरू चाहिँ एक हप्ताको, यो चाहिँ 10 दिन भइसक्यो।
ए यो कति दिनको? यो 10 दिनको। 10 दिनमा यति ठुलो चल्ला हुन्छ है?
हजुर हजुर।
आहा, यो तपाईँतिर आयो, उडो उडो। ओहो
यिनीहरूलाई यसरी धपाइएन भने एक्सर्साइज हुँदैन, एक्सर्साइज नभएपछि बसेर खाएपछि बिरामी हुन्छ कि।
हजुर। ए यो चाहिँ एक्सर्साइज गराउनु भएको।
धपाइराख्नुपर्छ कि यसरी।
आहा,
एक्सर्साइज भएन भने चाहिँ यिनीहरू बिरामी हुन्छ कि।
ओहो हजुर हजुर।
यो धपाइराख्नुपर्छ। यसरी धपाएपछि एक्सर्साइज हुन्छ। एक्सर्साइज भएपछि यिनीहरूले पानी खान्छ, पानी खाएपछि यो त्यति रोग लाग्दैन कि यिनीहरूलाई।
अलिक स्वस्थ हुन्छन्, फुर्तिलो हुन्छन् होइन, वृद्धि हुन्छ होइन त।
हजुर हजुर।
अब कति समयमा सार्नुहुन्छ यसलाई?
अब एक हप्तामा
ए अब एक हप्तामा लगभग सार्नुहुन्छ यहाँबाट।
यो चाहिँ 14 दिनको भयो,
यो 15 दिनको।
15-16 दिनको भयो, 14 दिन 15-16 दिन त्यो मिक्स छ नि।
ल ल हेर्नुहोस्, यस्तो खालका टर्कीका चल्लाहरू चाहियो भने सम्पर्क गर्नुहोला, हामी नम्बर राखिदिन्छौँ उहाँको।
यो हुर्किसकेको होइन।
आफ्नै देशमा केही गरौँ। सुरुमा कति लगानीबाट यो पेसा गर्न सकिन्छ होला? अब सामान्यतया तपाईँ यसो त्यो पनि जानकारी दिनु न।
अब तपाईँको 5-6वटा पनि 6-7 हजारबाट पनि 5-6वटाबाट पनि सुरु गर्न सकियो होइन।
हजुर।
एउटालाई अब यो भ्याक्सिन पुरा भएको ठुलो चल्लालाई हामीले 800मा बेच्छौँ,
ए हजुर हजुर।
अहिले 800मा बेचिरहेछौँ यिनीहरूलाई।
ए हजुर, यसलाई
एक महिना पुगेको हुन्छ, भ्याक्सिन लगाएको हुन्छ होइन।
हजुर। अह अह
यो भ्याक्सिन लगाएको चाहिँ यसरी थाहा हुन्छ। यो छ नि, यो पखेटामा छ नि, यहाँनिर छाम्दाखेरि चाहिँ यहाँ छाम्नुहोस् त,
हजुर। हजुर। ए यहाँ केही रहेछ गिर्खा
यहाँ यस्तो चाहिँ यो भ्याक्सिन लगाइसकेको।
सिग्नल। अह
यो चल्लालाई चाहिँ यो ठुलो चल्ला एक महिना पुगेकोलाई 800 रुपियाँ।
800।
हजुर
ए हजुर। सुरुमा 8-10वटा लगेर सुरु गरेर सिक्दै गएर बढाउँदै जानु पर्यो, जसरी तपाईँले दुईटाबाट सुरु गर्नुभएको थियो होइन?
जानु पऱ्यो। हजुर मैले
यो सोच्नु भएको थिएन होला यस्तो यत्रो बढाउँछु भनेर त। आज त विशाल रहेछ तपाईँको त होइन?
होइन हजुर
सोच्नु त भएको थिएन होला त्यति बेला चाहिँ।
त्यति बेला त्यस्तो सोचेको थिएन
रहरले पाल्नु भएको थियो क्या त्यति बेला चाहिँ?
होइन, व्यवसाय हिसाबले पालेको हो मैले।
दुईटा पनि व्यावसायिक रूपमै पाल्नुभयो।
होइन, पछि बढाउने भनेर पालेकै हो।
अह हजुर हजुर। आहा, बडो गजबको कृषि क्रान्ति गरिरहनु भएको छ। हामी यति बेला चितवनमा छौँ। यो ठाउँलाई के भन्छन्?
यसलाई खैरेनी नगरपालिका चितवन पर्छ, खैरेनी नगरपालिका हो, खैरेनी नगरपालिकाको चितवन पर्छ।
ए चितवन पर्छ। अह
यसलाई तात्रीबास, यो गुगलमा गएर हेर्नुभयो भने तात्रीबास लाइभ स्टक फार्म
देशैभरिका किसानहरूलाई यहाँबाट चल्ला काले यो चाहिँ टर्की पठाउन तपाईँ सक्नुहुन्छ।
पठाउँछौँ हामी, पठाइरहेको छौँ अहिले पनि। यो चल्ला उहाँ जाने हो, यो डोल्पा जाने चल्ला हो, रुकुम हुँदै डोल्पा जाने हो यो चल्ला।
ए यो डोल्पा जाँदैछ। ए यसलाई चाहिँ कस्तो ठाउँमा यो अलिकति पालन गर्नलाई उचित हुन्छ? गर्मी, जाडो अथवा पहाड, हिमाल, तराई?
यो सबै ठाउँमा हुन्छ होइन, तर यसलाई सानोमा चाहिँ बोर्डिङ गर्दाखेरि यसरी नै टेम्परेचर मेन्टेन्स गरेर बोर्डिङ गर्नु पर्यो।
हजुर। ए हजुर। ए हजुर हजुर हजुर। आहा।
त्यो तरिकाले मेरो ह्याचरी छ यसमा चाहिँ।
ए यहाँ ह्याचरी छ, त्यो पनि हेरौँ। ए यसलाई गर्मी नै भन्ने पनि भएन, जाडो भन्ने पनि भएन उसो भए।
ह्याचरी चाहिँ अहिले भएन, सानोमा चाहिँ हुर्काइसकेको चल्लालाई।
आहा। सानोलाई चाहिँ टेम्परेचर
तर सबैभन्दा बेस्ट चाहिँ भनेको हाम्रो पहाडको हावापानी नै हो कि।
हजुर पहाडमै हो।
पहाडमै हावापानी जस्तै 700 मिटरदेखि माथि चाहिँ बेस्ट हुन्छ कि, तराईमा नि हुन्छ, तर खोर बनाउँदाखेरि चाहिँ ढलान नगर्ने, त्यो माटो राखेर बनाउने, हिलो नहोस्, हो कि होइन।
ए हजुर। अह ए हजुर। अह
त्यो गर्दाखेरि के हुन्छ भने गर्मीमा चिसो हुन्छ, जाडोमा तातो हुन्छ माटो होइन।
अह हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
यो चाहिँ
ह्याचरी हो, तर मैले अहिले चलाएको छैन। यो चाहिँ अन्डा कम छ मेरो,
ए यो चाहिँ ह्याचरी छ। यो चाहिँ ठ्याक्कै अन्डाबाट चल्ला निकाल्ने रुममा छौँ हामी होइन त?
रुम हो, ह्याचरी हो यो चाहिँ।
कतिवटा छन् यहाँ बक्सहरू?
योमा त्यही 23,000 निकाल्छ सरकारले अनुमति दिएको, नेपाल सरकारले अनुमति दिएको 23,000 क्यापेसिटी होइन, एक महिनामा।
हजुर हजुर। वर्षमा कि एकपटकमा? ए एक महिनामा 23,000 निकाल्छ। अनि अहिले खाली छ, यत्रो लगानी गर्नु भएको छ।
एक महिना होइन। अहिले यो लकडाउनले यो बर्ड फ्लू लागेपछि चाहिँ बन्द भयो।
हजुर हजुर।
बर्ड फ्लू लागेपछि चाहिँ अन्डाको मात्रा तपाईँको चाहिँ नि अन्डा उत्पादन कम भयो। अन्डा उत्पादन कम भएको कारणले गर्दाखेरि चाहिँ यो ह्याचरी नचलाएको, ह्याचरी चलाउँदाखेरि पर्ता पर्दैन, त्यो भयो
ए चलायो भने पर्छ, नभए पर्दैन।
होइन। अन्डा धेरै भयो भने चाहिँ पर्ता पर्छ, थोरै हुँदाखेरि पर्ता पर्दैन।
अह जस्तै यो मेसिनले चाहिँ यो टर्कीको मात्रै चल्लाहरू चाहिँ उत्पादन गर्न मिल्छ कि अन्य कुखुराहरू सबै मिल्छ?
सबैको मिल्छ। यस्तो हुन्छ क्या, जस्तै 21 दिनमा कुखुराको चल्ला निस्किन्छ, 28 दिनमा हाँसको र मस्कोबी हाँसको र टर्कीको 28 दिनमा निस्किन्छ, अर्को राजहाँस भनिन्छ 35 दिनमा निस्किन्छ।
हजुर हजुर। हजुर हजुर। अह
कालिजको 24 दिन लाग्छ।
अह
त्यस्तो त्यो निकाल्ने एक दिनको चल्ला भन्छौँ नि हामीले, एकै दिनमा ह्याचरीमा अन्डा राखेर निस्केको होइन के, निकालेको एक दिन भएको भने हो के।
अह ए हजुर हजुर, त्यसलाई त्यो टाइमिङ छुट्टै छ।
बुझ्नुभयो नि, मान्छेले धेरैले बुझ्दैनन्, सोध्नु होला पनि होइन।
अह अह तर मेसिन चाहिँ एउटै हो यो ह्याचरी मेसिन?
एक दिने चल्ला एउटै हो, टेम्परेचर फेरि फरक हो।
ए हजुर, मिलाउनु पर्छ फरक।
अब जस्तै अब 99 हुनुपर्छ भने कुखुरालाई, अब टर्कीलाई पनि त्यही नै हो होइन। अब कुनैलाई अलिक कम चाहिन्छ, कुनैलाई बढी चाहिन्छ। अब गर्मी भएको बेलामा ढोका खोलेर राख्नुपर्ने हुन्छ, भित्रै अलरेडी आफै गर्मी हुन्छ, हो कि होइन, त्यसरी गर्नुपर्ने हुन्छ।
अह अह
अब त्यसको अपरेटरहरू प्राविधिक कुराहरू चाहिँ हुन्छन् त्यसमा चाहिँ।
अह समग्र रूपमा गरिरहनु भएको छ।
हजुर
किसानलाई अथवा कृषि क्षेत्रमा राज्यले केही गरिदियोस् भन्ने छ होइन?
हजुर, चल्ला बाहिर निस्किन्छ सर एकछिन।
राज्यले चाहिँ किसानलाई अनुदान भन्दा पनि बजारीकरण र आधुनिकीकरण गरिदिनु पर्यो होइन त हजुर?
हजुर,
धेरै किसानहरूको चाहिँ मुखबाट यही सुनिँदो रहेछ।
आधुनिकीकरणै हुनु पऱ्यो कि। जस्तै अब हामीलाई तपाईँले पैसा दियो भने एउटा किसानलाई, एउटा किसानले के गर्छ, दारू खाने भए दारू खाइदिन्छ, नखाने भए आफ्नो के छ तिरन तारन छ तिर्दैन,
हजुर हजुर, अथवा यहाँ लिएको लगानी अर्कै ठाउँमा जग्गामा गरिदिन्छ अथवा घर बनाउनमा गरिदिन्छ।
जग्गामा गरिदिन्छ।
त्यो भएपछि यताको बिजनेस के भयो? डाउन भयो अनि असफल हुने हो होइन?
त्यो भएको भएर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब राज्यले के गर्छ हेर्नुहोस्, किसानले जग्गा लियो भने त्यही जग्गामा गर्नुपर्छ भन्छ, हो कि होइन?
अह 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 हो हो।
तर त्यो जग्गामा चाहिँ नि त्यहाँको नजिकको छिमेकीहरू समुदायहरूले चाहिँ के गर्छ, यहाँ तैँले कुखुरा पाल्न पाउनुहोस् भनेर आन्दोलन गरिदिन्छ हेर्नु।
अह हजुर,
अनि कहाँ लाने कुखुरा, कहाँ पाल्ने ल भन्नु न।
गाह्रो छ है। हो नि, सुरुमा एउटा प्रक्रियामा गरे हुन्छ, दर्ता गरे हुन्छ, के गरे हुन्छ होइन, सबै कुरा त्यही ठाउँलाई चाहिँ निश्चित अब सबै प्रक्रिया पुर्याएर गरिएको हुन्छ। तर समाजले के भन्छ, यहाँ गनाउँछ, फोहोर हुन्छ अथवा यहाँ हुँदैन भनिदिन्छ।
हुँदैन।
आहा
अनि बस त्यसैको पछाडि लाग्छ हेर्नु होइन।
आहा।
त्यही भएर यो कुरामा चाहिँ एकदम गाह्रो छ त्यो कुरा चाहिँ।
यो तपाईँले 14 वर्ष अगाडि यो ठाउँ चाहिँ भाडामा कतिमा लिनुभएको?
यहाँ होइन बाहिर लिएको अन्त यतै अर्कै उसमा।
ए बाहिर अर्कै ठाउँमा, यही आसपासमा जे होस् होइन त?
हजुर हजुर, त्यतिखेर कोही एउटा चाहिँ एक ठाउँमा 12,000 तिर्या महिनाको, एक ठाउँमा 20,000
आहा हजुर, आहा, वर्षको होइन त?
होइन महिनाको।
ए महिनाको?
हजुर,
ओहो हजुर।